नमस्ते, म एकराज ओली, कृषि कर्मी, कृषि प्राविधिक, कृषि विज्ञ। म यहाँलाई आज यो मकैमा भाले र पोथी भागहरू चाहिँ चिनाउन गइरहेको छु। र यो सर्वप्रथम यहाँले मकै बाली भन्ने बित्तिकै कुन भाले कुन पोथी धेरैलाई जानकारी नहुन सक्छ। यो मकैको यो माथिको भाग हुन्छ यस्तो खालको, यो एन्टिना जस्तो, यसलाई चाहिँ भाले भाग भनिन्छ। यसमा धान फलेको हुन्छ, त्यस कारणले यसलाई धाने बाला भन्ने पनि चलन छ। त्यसपछि त्यसको 1-2 फिट तल चाहिँ यस्तो खालको चाहिँ मकैको घोगा जहाँ चाहिँ दाना लाग्छ त्यसलाई चाहिँ यस्तो खालको चाहिँ घोगा लाग्छ, त्यसलाई चाहिँ यो पोथी अङ्ग भनेर भनिन्छ। यो भाले भागमा चाहिँ यो परागकणहरू चाहिँ हुन्छ, यस्तो खालको पाउडरहरू चाहिँ उड्छ। त्यो परागकण चाहिँ हावा, किरा र तपाईँको चाहिँ पानीको माध्यमबाट यसमा खस्नुपर्ने हुन्छ। जतिवटा चाहिँ यो कपाल जस्तो छ यो जुङ्गा, अथवा चाहिँ पुरुष मान्छेको जुङ्गा आउँछ, महिलाको चाहिँ जुङ्गा आउँदैन, तर मकैमा चाहिँ यो स्त्रीको जुङ्गा आउँछ, पुरुषको जुङ्गा आउँदैन। यो चाहिँ परागकण यहाँ चाहिँ हावा र पानी र किराको माध्यमबाट यसमा झर्नुपर्ने हुन्छ, तब मात्रै यसमा चाहिँ के हुन्छ, फर्टिलाइजेसन हुन्छ। यो अवस्थामा चाहिँ यहाँहरूले माटोमा चिस्यान पर्याप्त मात्रामा राख्नुपर्ने हुन्छ। यो सिँचाइ यहाँहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र यो माथिको भागलाई हामीले केही कदम कदाचित सुगा अथवा कुनै चराले अथवा मानिसले भाँचिदियौँ, यस्तो तरिकाले भाँचिदियौँ भने यसमा चाहिँ पोलिन खस्न पाउँदैन र यो थोतो हुन्छ। त्यस कारणले किसान दाजुभाइ दिदीबहिनीहरूले मकै लगाउनुहुन्छ भने यहाँहरूले आफ्नो मकै बालीलाई चाहिँ यति बेला चाहिँ।